सबै साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा आज स्वागत गरिरहेको छु। आजको टपिक चाहिँ मैले इपिएफ को बारेमा लिएर आएछु। इपिएफ के हो, इपिएफबाट हामीलाई के कति फाइदा हुन्छ भने यसको बारेमा म तपाईहरूलाई जानकारी गराउनेछु। मलेसिया सरकारले 2025 देखि इपिएफ को लागू गरेछ। अब चाहिँ इपिएफ के हो र इपिएफबाट हामी कति फाइदा लिन सक्छौँ र इपिएफ को पैसा चाहिँ हामी कसरी निकाल्न सक्छौँ, इपिएफ भनेको के हो, आज चाहिँ मैले फुल जानकारी चाहिँ इपिएफ को बारेमा लिएर आएछु। यो भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरूलाई फेरि पनि भन्छु, यदि मेरो युट्युब च्यानललाई तपाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अब इपिएफ को कुरो गर्दाखेरि इपिएफ के हो, सबैलाई थाहा छ कि 2025 फरवरीदेखि हाम्रो सेलेरी चाहिँ 1700 बेसिक हुने हो। 1700 बेसिक हुने बित्तिकै चाहिँ हाम्रो चाहिँ इपिएफ काट्ने गरिन्छ। अब इपिएफबाट हामीले के घाटा हुन्छ के नाफा हुन्छ भनेर म पुरै जानकारी चाहिँ यो भिडियो मार्फत म जानकारी गराउनेछु। सो यो भिडियोलाई चाहिँ तपाई स्किप नगरिकन हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप गरेर हेरियो भने तपाई फुल जानकारी चाहिँ पाउन सक्नुहुन्न, त्यही भएर यो भिडियोलाई तपाई स्किप नगरिकन हेर्नुहोला। अब कुरो गरौँ हामी इपिएफ को बारेमा। इपिएफ के हो? इपिएफ भनेको इम्प्लोइ प्रोभिडेन्ट फन्ड हो। यो इपिएफ भन्दाखेरि सजिलै रूपमा हामी भन्न सक्छौँ सामाजिक सुरक्षा कोष भनेको तपाईले यो मलेसियामा हेर्दाखेरि इपिएफ भनिन्छ। त्यो यो तपाईको जीवनको लागि यति नै महत्त्वपूर्ण कुरा हो जुन चाहिँ इपिएफ हो। यो तपाईले दिनहुँ काम गरेको बापत एक महिनामा तपाईले कतिको हामीलाई पैसा काट्ने त काट्नै हो, तर कति पैसा काट्ने। अब इपिएफ को कुरो गर्दाखेरि मलेसिया बासिन्दाको लागि मात्रै युज गरिरहेको थियो, तर अहिले चाहिँ हाम्रो विदेशी कामदारहरूको लागि पनि यो युज गर्ने हो। इपिएफबाट हामीले धेरै पैसाको लाभ उठाउन सकिन्छ। अब इपिएफ काट्ने बित्तिकै हामी इपिएफ को पैसा कहाँ निकाल्ने र इपिएफ को पैसा हामी कसरी ट्रान्सफर गर्ने र इपिएफ को पैसा हामी कसरी पाउन सकिन्छ भन्ने यो कुरो तपाईलाई सायद थाहा छैन होला। इपिएफ चाहिँ केडब्लुएसपी जुन चाहिँ मलेसिया गभर्नमेन्टको हो, जस्तै हाम्रो बैंक खाता हुन्छ त्यस्तै नै केडब्लुएसपीबाट हाम्रो इपिएफ को खाता खोलिन्छ। त्यसमा चाहिँ जुन हाम्रो इपिएफ को पैसा कटिन्छ त्यसमा गएर जम्मा हुन्छ। अब 1700 बेसिक हुने बित्तिकै तपाईसँग इपिएफ काटिन्छ, तर इपिएफ हामीसँग कति पर्सेन्टले काटिन्छ? 12% को दरले चाहिँ हामीसँग काटिन्छ। अब 12% भन्नाले 1700 बेसिकबाट काटिन्छ कि सबै लिएर जति हामीले महिनामा कमाइरहेछ, जस्तै 1700 बेसिक प्लस ओटीको पैसा गरेर, जस्तै तपाईलाई उदाहरण दिएँ कि 1700 बेसिक हामीलाई भयो हैन, 1700 बेसिकलाई हामीले 12%ले गर्दाखेरि 204 रुपियाँ भइरहेछ। हो, त्यो 204 रुपियाँ चाहिँ तपाईको इपिएफ एकाउन्टमा चाहिँ जम्मा हुने हो। तर हामीलाई अब बेसिक सेलेरी प्लस ओटीले गर्दाखेरि हाम्रो जस्तै कि अब 2750 रुपियाँ भयो हाम्रो। अब त्यसलाई 12% गर्दाखेरि हामीले कति भयो? 330 रुपियाँ। अब 330 रुपियाँ, यो 330 रुपियाँ इपिएफ एकाउन्टमा जम्मा भयो। अब इपिएफले 12% को दरले कम्पनीसँग असुली गरेर 330 रुपियाँ चाहिँ तपाईको खातामा जम्मा गर्नेछ। अब जस्तै 330 रुपियाँ, 330 रुपियाँ 660 रुपियाँ भयो। 660 रुपियाँ रिङ्गेट चाहिँ तपाईको एक महिनाको जम्मा गर्नुभयो। यो पैसा चाहिँ तपाईले 6 महिनाभन्दा बढी भनेको 6 महिना कटेपछि तपाईले यो पैसा निकाल्न सकिन्छ। तर 6 महिनामा निकाल्दाखेरि तपाईको इपिएफले पैसाको पैसा दिन्छ, तपाईलाई ब्याज दिँदैन। अब मैले चाहिँ 6 महिनामा निकालेन, सालभरिमा निकालेँ, तर इपिएफले हामीलाई कति पैसा दिने हो? अब 6 महिनाभन्दा बढी जस्तो सालभरि कटाएर हामी चाहिँ पैसा निकाले, इपिएफले कति पैसा दिनुभयो त? 5.5 यानि कि 5.5% को दरले इपिएफले हामीले ब्याज जोडेर दिन्छ। जसले चाहिँ मलेसियामा निरन्तर रूपमा चाहिँ कम्पनीमा काम गर्दै गयो र त्यसले के गर्यो कि नेपाल फर्क्दाखेरि फिनिक्स भयो भने उसलाई इपिएफको पैसा पाइन्छ। तर जसले भागेर चाहिँ नेपाल गयो भने इपिएफको पैसा चाहिँ उसले पाउँदैन, मात्र चाहिँ इपिएफको पैसा कटिन्छ तर इपिएफको पैसा चाहिँ उसले पाउन सक्दैन। अब इपिएफको पैसा चाहिँ हामी कसरी निकाल्न सक्ने त? इपिएफको पैसा हामी निकाल्नको लागि सबभन्दा पहिला हामी कम्पनीको एचआरमा गएर हामी के गर्ने, इपिएफको लागि एउटा हामी फर्म भर्ने र इपिएफको ब्रान्चमा गएर हामी इपिएफ फर्म बुझाउने। त्यो फर्म बुझाउने बित्तिकैले के गर्छ, इपिएफले हाम्रो बैंक एकाउन्टमा चाहिँ इपिएफको पैसा ट्रान्सफर गर्छ र त्यो पैसा चाहिँ तपाईले बैंक एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। अब सायद तपाईले इपिएफको बारेमा तपाईले पुरै जानकारी पाउनुभयो होला। र जाँदै जाँदै फेरि पनि म भन्छु, यदि मेरो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु र भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि अवश्य नै गरिदिनु होला। हस् त, फेरि पनि आगामी दिनमा यस्तै पनि भिडियो लिएर म आउँछु। यतिखेर चाहिँ म बिदा चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।